फेरि पनि स्वागत छ मेरो यस युट्युब च्यानलमा बुद्ध प्रो एकाडेमी। जसले यस च्यानललाई सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। जसले गर्नुभएको छैन कृपया गर्नुहोला। यस्तै यस्तै राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु। आज मैले कुरा गर्न गइरहेको टपिक रहेको छ अहंकार। अहंकारको बारेमा कुरा गर्नु पर्दाखेरि अहंकार यो संस्कृत शब्द अहमबाट आएको हुनुपर्दछ। हामीलाई किन अहंकार हुन्छ, यसबाट हामीलाई के फाइदा हुन्छ, बेफाइदाहरू के छन्, यी सम्पूर्ण कुराहरू हामी सर्ट सर्ट डिटेलमा बुझ्ने प्रयास गर्नेछौँ। मलाई लाग्छ अहंकार हामी सबैमा थोर बहुत रहेको हुन्छ। अहंकारले नै हामीलाई एक प्रकारले भनौँ जीवन प्रदान गरिरहेको हुन्छ। हामीभित्र अहंकार छैन भने हामी मृत्यु समान पनि हुन्छौँ। त्यसैले त भनिन्छ जो मान्छेको अहंकार छैन त्यो मान्छे होइन। त्यो केही हदसम्म सही पनि हुनसक्छ, गलत पनि हुनसक्छ। आउनुहोस्, के रहेछ अहंकार, यस विषयमा केही कुरा चर्चा गरौँ। हामी सबैमा यो अहंकार भन्ने चिज चाहिँ जन्मदेखि नै रहिरहन्छ। जब हामी सानो हुन्छौँ हामीसँग केही मात्रामा थोरै अहंकार हुन्छ, सानसाना कुरामा अहंकार हुन्छ। र हाम्रो त्यो सानो बाल्यकालमा हुने अहंकारसँग हामीलाई युवा अवस्थाको अहंकारले धेरै फरक पार्दैन। जब हामी बढ्दै जान्छौँ, यो मनको एउटा वृत्ति न हो, मन सँगसँगै हाम्रो अहंकार पनि बढ्दै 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 जान्छ। जति अहंकार बढ्दै गयो त्यति नै हाम्रा रिस, मनका अरू वृत्तिहरू रिस, क्रोध, ईर्ष्या, द्वेष, कामना र वासना बढ्दै जान्छन्। यही अहंकारले हामीलाई डोर्याइरहन्छ, जीवनभर डोर्याइरहन्छ। यही अहंकारले गर्दा हामीलाई कसैसँग नजिक बनाउँछ भने कसैसँग दूरी कायम गर्न राख्छ। के साँच्चै अहंकार जरुरी छ या छैन? तपाईँले आफ्नो विचार यस भिडियोको कमेन्टमा लेख्नुहोस्। तपाईँलाई लाग्छ तपाईँ स्वयं अहंकारी हुनुहुन्न र तपाईँका वरिपरिका मान्छेहरू अहंकारी छन्, घमण्डी छन्, दम्भी छन्। हामीलाई स्वाभाविक रूपमा लाग्ने कुरा भनेको यो कस्तो घमण्डी, कस्तो एटिट्युड भएको मान्छे रहेछ भन्ने गरिन्छ हाम्रो सर्कलमा। यो अहंकार एउटा चाहिँ मेरो विचारमा मनको प्राइमेरी फन्डामेन्टल वृत्ति हो। यही अहंकारबाट अरू वृत्तिहरू डेभलप हुँदै जान्छन्, विकास हुँदै जान्छन्। त्यो कारणले गर्दा हामीलाई हाम्रो सफलता, हाम्रो असफलता, हाम्रो खुसी, हाम्रो दुःख, यी सबैले हामीलाई, यी पनि सबै मनका वृत्तिहरू भएका कारणले गर्दाखेरि अन्तिममा पोषण गर्ने भनेको हाम्रो अहंकारलाई हो। जब हामी सफल हुन्छौँ नि, त्यतिखेर हाम्रो अहंकार बढेर जान्छ। हामी खुसी हुनु सँगसँगै हाम्रो अहंकार तृप्त हुन्छ र हामी तपाईँको चाहिँ अहंकारी बन्दै जान्छौँ। त्यस कारणले मित्रहरू, अहंकार जीवनको लागि सही पनि छ र बेठिक पनि छ।
यही अहंकार हो, यही अहंकार हो जसले हामीलाई जीवन जिउन दिन्छ भने यही अहंकारलाई बुझेर हामीले ओमकार, स्वयं अहम, स्वयंको पनि यात्रा, स्वयंभित्र डुब्न पनि हामीले सक्छौँ। यो अहंकार हाम्रो ब्रिज, पुलको माध्यम पनि बन्छ। हामीलाई धेरै कुरा अहंकारले सिकाउँछ। त्यस कारणले गर्दाखेरि म के भन्छु भने अहंकार गर्नु ठिक र बेठिक पनि छ। सानो उदाहरण दिन्छु। तपाईँ यदि केही खेल अथवा चाहिँ कुनै चिज अथवा तपाईँको जागिर अथवा तपाईँको अध्ययन सफलतापूर्वक सिद्ध्याउनु भयो, सकाउनु भयो भने तपाईँलाई एक खुसी प्रदान गर्छ र तपाईँ सूक्ष्म रूपमा अध्ययन गर्नुभयो भने तपाईँको अहंकार पनि तृप्त हुन्छ। त्यही तृप्तिमा तपाईँको खुसी लुकेको हुन्छ, त्यही तृप्तिमा तपाईँको अहंकार बढेर पनि जान्छ। त्यही भएर तपाईँलाई लाग्छ कि म ठुलो मान्छे बन्दैछु, म ठुलो मान्छे बन्दैछु ताकि मेरो अहंकार पनि बढ्दैछ। हाम्रो अहंकार यति ठुलो, यति विशाल बन्छ कि हाम्रो यस पृथ्वी भन्दा पनि विशाल बन्छ। त्यही भएर हामी हाम्रा सम्बन्धहरू अहंकारका कारणले गर्दा धेरैवटा सम्बन्धहरू बिग्रिएका छन्। हाम्रो धेरैवटा सम्बन्धहरू अहंकारले गर्दा बिछटिएका छन्, छिट्टिएका छन्। यही अहंकारले गर्दा हामी सम्बन्ध विच्छेद भइरहेका छौँ। जो मान्छे अहंकारी छ र आफूभित्र अहंकार छ भन्ने बुझिरहेको छैन, उसले सूक्ष्म अध्ययन गर्न एकदम जरुरी छ। उसलाई अहंकारले फाइदा दिइरहेको छ जीवन जिउनको लागि, त्यो भने ठिक छ, तर त्यस अहंकारले गर्दा उसको वृत्तिहरू आफूभित्रको स्वयंमा डुब्ने कला भने छोटिँदै गएको हुनसक्छ, छुट्दै गएको हुनसक्छ। त्यही भएर अहंकार जीवनको लागि चाहिने कुरा हो, तर स्वयंको लागि भने केही हदसम्म हामीले गुमाउनु पर्ने हुन्छ। हामीलाई अहंकार मात्र यस्तो चिज हो जुन हामीलाई आवश्यक पनि पर्छ र हामीले गुमाउनु पनि पर्छ। जति तपाईँ अहंकार शून्य हुँदै जानुहुन्छ त्यति तपाईँ सरल बन्न जान्नुहुन्छ। अहंकार बिनाको मान्छे एकदम सरल बन्छ, डाउन टु अर्थ भनिन्छ, त्यो मान्छे एकदम सरल हुन्छ, इनोसेन्ट बन्न सक्छ। मान्छेहरू यति घमण्डी हुन्छन्, यति घमण्डी, यति अहंकारी हुन्छन्, उहाँहरूलाई अथवा चाहिँ उहाँहरूसँग केही प्रश्न सोध्नुहोस्, उहाँहरूलाई केही जिज्ञासा राख्नुहोस्, उहाँहरूले आफ्नै तरिकाले उत्तर दिनुहुन्छ। भनिन्छ, नेपालीमा भनिन्छ ठुलो पल्टिन्छन् मान्छेहरू भनिन्छ, होइन? मान्छेहरू धेरै अहङ्कारी मान्छे ठुलो पल्टिन्छन्। केही नयाँ कुरा थाहा पाउने भए, केही पैसा कमाउने, केही चाहिँ अध्ययन गर्ने, केही युट्युब भिडियोहरू बनाए अथवा चाहिँ केही अध्ययन अनुसन्धान गरे, कहीँ ठुलो पोस्टमा पुगे भने मान्छे अहङ्कार बन्दै जान्छ। त्यस अहङ्कारले गर्दाखेरि हाम्रो वरिपरिका इष्टमित्रहरूसँग, वरिपरिका साथीहरूसँग सम्बन्ध विच्छेद हुँदै जान्छ। यही अहङ्कार हो हामीलाई टाढा राख्ने। तपाईँले आफ्नो जीवनमा त केही गर्दै हुनुहुन्छ, त्यही गरि नै राख्नु भएको छ, तर तपाईँलाई तपाईँसँग भएको इष्टमित्र साथीहरूसँग छुटाइ पनि रहेको छ, यो भने ख्याल गर्नुहोस्। अहङ्कार विष पनि हो। तपाईँ स्वयंको ग्रोथ, तपाईँ स्वयंको विकासको लागि अहङ्कार एक रुकावट पनि हो। यसले तपाईँको स्वयंको विकास, अहमको विकास, हैन, आफूलाई जान्ने जुन कला छ तपाईँलाई प्रदान गरेको छ, त्यसले यो अहङ्कारले यसलाई ब्लक गरिदिन्छ। त्यस भएर जति जति अहङ्कारी मान्छे बन्दै जान्छ त्यति त्यति ऊ आफूबाट, आफू स्वयंबाट भने अलग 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 भएर जान्छ, भौतारिरहन्छ। अहङ्कारी मान्छे एकदम भौतारिरहन्छ। उसँग हेर्ने आँखा, उसँग हेर्ने नजर, उसको पर्सपेक्टिभ नै छुट्टै हुन्छ है। त्यो भएर अहङ्कार जीवनको लागि, जीवन जिउनको लागि केही हदसम्म ठिक भए तापनि आफ्नो विकासको लागि, स्व विकासको लागि, स्वधर्मको लागि भने कम लाभदायक हुन्छ। यो कुरा हामीले एकदम ख्याल गर्नु जरुरी छ। अहिले यङ जेनेरेसनमा देखिएको कुरा भनेको यही छ, अहङ्कार। हामी धेरैलाई अहङ्कारको बारेमा त्यति धेरै ज्ञान, त्यति धेरै सूचना भने थाहा हुँदैन। यत्तिकै हामीलाई हाम्रो चाहिँ एटिट्युड, हाम्रो चाहिँ वृत्तिहरू बढिरहेको हामीलाई भान नै हुँदैन। अरूले भनिदिँदाखेरि पनि, अरूले चाहिँ सुझाव दिँदाखेरि पनि हामीलाई थाहा हुँदैन कि हाम्रो अहङ्कार बढिरहेको छ। र हामी सुझाव त कहिले पनि लिँदा पनि लिँदैनौँ। र हामीलाई कसैले अहङ्कारी अथवा चाहिँ तपाईँको वृत्तिमा परिवर्तन आइरहेको छ भनेर कसैले सुझाव दियो भने पनि हामी त्यस सुझावलाई नकारेर दिन्छौँ, होइन? किनभने हामीलाई अहङ्कारमा तृप्त हुनु नै आनन्द लाग्छ। हाम्रो सफलता, अहङ्कारको सफलता नै हाम्रो सफलता भए जस्तो लाग्छ। जति जति हामी अहङ्कारी बन्दै जान्छौँ, जति जति सफल बन्दै जान्छौँ अहङ्कारमा, त्यति त्यति हाम्रो रिस, क्रोध, ईर्ष्या, द्वेषहरू, यी मनका वृत्तिहरू बढ्दै बढ्दै जान्छन्। र हाम्रो जुन पर्सपेक्टिभ हुन्छ, यसभन्दा अगाडिको जुन भिडियोमा कुरा गरेको थिएँ, हाम्रो पर्सपेक्टिभ माथि बढ्नुको सट्टा तल तल जल झर्दै जान्छ। हामी अरू मान्छेहरूलाई मान्छे गन्न छोड्छौँ। अहङ्कारी मान्छेले अरूलाई गन्न छोड्छ। गन्न छोड्नु यस अर्थमा हो कि मानव मान्छेले अर्को प्राणीभित्र पनि अथवा अर्को शरीरमा पनि मन अथवा परमात्माको निवास स्थान अथवा अर्को मान्छे पनि मान्छे हो भनेर उसलाई सम्बोधन, सही सम्बोधन हामी गर्दैनौँ। त्यस कारणले गर्दाखेरि हाम्रो अहङ्कार जति ठुलो हुँदै जान्छ त्यति हाम्रो आँखा अगाडि बादल लाग्दै जान्छ। भनिन्छ अहङ्कार यति ठुलो हुन्छ रे, यति ठुलो हुन्छ रे, जुन अहङ्कारमा यो बृहस्पति ग्रहमा हाम्रो पृथ्वी चाहिँ पृथ्वी जस्ता हजारौँ ग्रहहरू आँट्छन् अरे। बृहस्पति ग्रहमा पृथ्वी जस्ता हजारौँ ग्रहहरू अट्छन् अरे। अनि सूर्यमा चाहिँ हजारौँ बृहस्पति ग्रह जस्ता ग्रहहरू आँट्छन् रे। अनि यो सूर्य जस्ता चाहिँ सूर्य एउटा यो हाम्रो ग्यालेक्सीमा चाहिँ एउटा सानो बिन्दु हो। यस्ता हजारौँ ग्यालेक्सी छन् र हजारौँ ग्यालेक्सीभित्र पनि तपाईँको स्पेस डाइमेन्सन थुप्रो मिलियन्स हैन लाइट इयरसम्म पुग्ने स्पेस छ, एक्जिस्टेन्स त्यत्रो छ। तर मानिसको अहङ्कारको कुरा गर्ने हो भने त्योभन्दा पनि विशाल छ, त्योभन्दा पनि विशाल छ। त्यही भएर हामीले हाम्रो अहङ्कारले गर्दाखेरि हामी स्वयं त्यो वृत्तिबाट पार कहिले पनि देख्दैनौँ। यो ब्रह्माण्डलाई कहिल्यै हामीले चिन्ने मौका गर्दैनौँ। यो ब्रह्माण्डको बारेमा बुझ्ने कहिले मौका गर्दैनौँ, मौका लिँदैनौँ। हामीले मित्रलाई त बिर्स्यौँ बिर्स्यौँ, आफू स्वयंलाई पनि बिर्सिन्छौँ। यही अहङ्कार छ हामीलाई आफूबाट टाढा राख्ने। यो भन्दै गर्दा मेरो पछाडि बुद्धको ठुलो तस्बिर छ। उहाँले जीवन जिउने कला दिनुभएको छ। उहाँको अगाडि बसेर मैले ठुलो कुरा गर्न मिल्दैन, तैपनि मैले जानेका केही कुराहरू र मैले मेरो विचारमा लागेको कुराहरू भनी मात्र रहेको छु। जति जति हामी बढ्दै जान्छौँ, हामी हाम्रो यात्रामा, जुनै पनि यात्रामा होस्, अध्ययनको यात्रामा, जागिरको यात्रामा, बिजनेसको यात्रामा हुन्छौँ, हाम्रो अहङ्कार बढ्दै बढ्दै जान्छ। तपाईँ कसरी अहङ्कार छ भन्ने थाहा पाउने? तपाईँले केही कुरामा सफलता प्राप्त गर्नुभयो, केही प्राप्त गर्नुभयो, सफलता प्राप्त गर्नुभयो, अथवा चाहिँ तपाईँले केही खुसी प्राप्त गर्नुभयो, त्यो खुसी त्यतिखेर नआएको भए तपाईँ खुसी हुनुहुन्थ्यो कि हुनुहुन्न थियो, त्यो पनि विचार गर्नुहोस्। र त्यो खुसी आइरहँदा तपाईँलाई कहाँनिर चाहिँ खुसी प्रदान गरिरहेको छ र त्यो खुसी आइरहँदा त्यो खुसी तपाईँको खुसीबाट अरू कतिलाई हैन सेवा पुगिरहेको छ, अरू कतिजना खुसी भइरहेका छन् हैन, अथवा त्यो खुसी तपाईँको खुसी स्वयंको खुसी आइरहँदा तपाईँ अरूबाट कति अलग भइरहनु भएको छ, त्यो पनि हामीले विचार गर्न एकदम जरुरी छ। फेरि यो पनि भन्न चाहन्छु कि कसैको खुसी हैन, कसैले घर किन्यो, घर किन्ने मान्छे स्वयं उसको सफलताले गर्दाखेरि ऊ अहममा जिउन थाल्छ, अहङ्कारी हुन सक्छ, किन उसलाई खुसी भइरहेको छ, उसलाई प्राउड फिल गरिरहेको छ हैन भने अर्को मान्छेले चाहिँ फेरि अहङ्कार पैदा गरेर उसँग राम्रो रिलेसन नराख्ने, पहिला जस्तो सम्बन्ध नराख्ने हैन। त्यो कारणले गर्दा हाम्रो रिस, ईर्ष्या बढ्ने हैन। यो अहङ्कार नै हो, अहङ्कारका वृत्तिहरू हुन् जसले गर्दा हामीलाई एक दूरी कायम गरिदिन्छ हैन। त्यस कारणले गर्दा म के भन्छु भन्दाखेरि अहङ्कारी मानिसले र अहङ्कारी वृत्तिले गर्दा हामीलाई काहीँ पनि पुर्याउँदैन। हामी स्वयंको यात्रामा ढलमल ढलमल हुन्छौँ र हाम्रो छरछिमेक अथवा हाम्रो परिवेशमा जाउँ, म त के भन्छु भन्दाखेरि हामी सबै जीवन, हाम्रो जीवनको मूल नै अहङ्कारबाट सुरु हुन्छ। छिमेकीले घर बनायो, हामीलाई पनि घर बनाउनु पर्छ। छिमेकीले साइकल किन्छ, हामीलाई पनि साइकल चाहिन्छ। छिमेकीले चाहिँ गाडी किन्छ, हामीलाई पनि गाडी चाहिन्छ। छिमेकीले पूजा लगाउँछन्, हामीलाई पनि पूजा लगाउनु पर्ने हुन्छ। छिमेकीले आफ्नो छोरालाई विदेश पठाउँछ, आफ्नो छोरालाई पनि विदेश पठाउनै पर्छ हैन। छिमेकीले रङ लगाउँछ दसैँमा, हामीले पनि रङ लगाउनै पर्छ। ईर्ष्या हैन, अहङ्कार। छिमेकीले आफ्नो सन्तानको बारेमा राम्रो राम्रो कुरा गर्छन्, ठुल्ठुलो कुरा गर्छन्, बढाएर कुरा गर्छन् भन्ने लाग्न सक्छ र आफू पनि गएर फेरि त्यस्तै त्यस्तै कुराहरू गर्नुपर्ने हुन्छ हैन, गरिदिन्छन्। हाम्रो छरछिमेकमा चलिरहेको अहङ्कार सानो सानो जुन हामीलाई होस नै हुँदैन, हामी त्यसप्रति अवेर नै हुँदैनौँ। हाम्रो अहङ्कार यस्तो चिज छ, जति जति हाम्रो अहङ्कार बढ्दै जान्छ हाम्रो होस न्यून हुँदै जान्छ। हामीलाई थाहा पनि हुँदैन हामी कहाँ अहङ्कारी बनिरहेका छौँ हैन।
हामी कहाँ क्रोधी भइरहेका छौँ, कहाँ हाम्रो मनको वृत्तिहरू छरिरहेका छन्, बढिरहेका छन्। त्यस कारणले गर्दाखेरि अहङ्कार हाम्रो बाल्यकालदेखि नै फन्डामेन्टल एज, उमेरदेखि नै अहङ्कार बढ्दै बढ्दै जान्छ। अब यो भन्दै गर्दाखेरि फेरि तपाईँहरूलाई प्रश्न उठ्ला कि अहङ्कार नहुने त सफलतामा खुसी नहुने होइन। खुसी केही चिजसँग तुलना गर्ने अथवा केही चिजसँग झुन्ड्याएर ल्याउने भन्दा पनि तपाईँ स्वयंको खुसी कसरी प्रदान गर्दै हुनुहुन्छ। हो, हामीले केही सफल भयौँ, हाम्रो अध्ययन पुरा भयो, खुसी हुनुपर्छ, खुसीको कुरा पनि छ। तर हामीले अध्ययन पुरा गऱ्यौँ भनेर अर्कासँग तुलना गर्नु अहङ्कार यहीँनिर आउँछ। हामीले अध्ययन पुरा गऱ्यौँ, मास्टर्स सक्यौँ अथवा चाहिँ तपाईँले माइक्रोसफ्टमा जागिर खानुभयो, खुसीको कुरा हो। तपाईँ स्वयंसँग दाज्नुहोस्, हिजो खानुभएको थिएन, आज खानुभयो, एकदम राम्रो कुरा छ। तर तपाईँको साथीले चाहिँ खाएन अनि गएर सुनाउनुहुन्छ तपाईँ, होइन भने चाहिँ तपाईँ अहङ्कारी बन्नुहुन्छ। तपाईँको साथीले केही कुरा सोध्न खोजिरहेको छ तपाईँको सफलताको बारेमा, तर उसलाई जानकारी दिनुहुन्न, तपाईँ ठुलो पल्टिनुहुन्छ भने तपाईँ अहङ्कारी बन्न खोज्दै हुनुहुन्छ। तर तपाईँ सरल बनेर आफ्नो खुसी, आफ्नो सफलताको सूत्र सुनाउनुहुन्छ भने, सेयर गर्नुहुन्छ, सुझाव दिनुहुन्छ भने तपाईँ सरल, त्यस कुरामा, अरू कुरामा नहुन सक्छ, त्यस कुरामा तपाईँ सरल बन्न खोज्दै हुनुहुन्छ भन्ने कुरा हो। सरल मान्छेले आफूसँग भएको कुराहरू पनि सम्पूर्ण कुराहरू अरूलाई सिकाउँछ, जानेको कुराहरू, सूचनाहरू अरूलाई प्रदान गर्छ, हौसला दिन्छ। अहङ्कारी मान्छेले लुकाउँछ, सेयर गर्दैन, भन्दैन, हैन? अरूले पनि सफल भइहाल्छन् कि, मेरो जुक्ति, मेरो आइडिया चोर्छन् कि भन्ने सधैँ डराइरहेको हुन्छ अहङ्कारी व्यक्ति। त्यसैले अहङ्कार मेरो विचारमा कम राम्रो चिज हो। अहङ्कार कम यो अर्थमा कम राम्रो चिज हो कि अहङ्कारले हामीलाई नर्कतिर, स्वर्ग नर्कको कुनै डाइमेन्सनमा नहोला, कुनै स्वर्ग आकाशमा अथवा नर्क पतालमा छ छैन त्यो मेरो विषयको कुरा भएन। तर जुन बेला तपाईँ अहङ्कार अथवा तपाईँलाई अहङ्कारले घेरिरहेको हुन्छ नि, त्यो बेला तपाईँ नर्कको बास गर्दै हुनुहुन्छ, तपाईँ स्वयं दुःखमा हुनुहुन्छ। केही क्षणिक सुखको लागि तपाईँ स्वयं दुःखमा हुनुहुन्छ, किनभने यसले कालान्तरमा गएर दुःख दिनेवाला छ। त्यस कारणले गर्दाखेरि सरल बन्नुपर्छ, सजग बन्नुपर्छ, आफ्नो विकासको लागि प्रयोग गर्नुपर्छ। अब अहङ्कार किन हुन्छ? अहङ्कार किन हुन्छ? मैले अघि सुरुमै भने, अहङ्कार भनेको हाम्रो मनको एउटा फन्डामेन्टल बेस वृत्ति हो। यही अहङ्कारबाट रिस, क्रोध, तपाईँको चाहिँ हुन्छ नि, मान्छेलाई अहङ्कारमा चोट लाग्यो भने मान्छे एकदम रिसाउँछ। तपाईँले प्याच्च मान्छेलाई गएर ड्याङ्गै भनिदिनुहोस्, त्यो मान्छेको अहङ्कारमा चोट लाग्छ अनि ऊ रिसाउँछ, क्रोधी हुन्छ, तपाईँको चाहिँ ईर्ष्या हुन्छ। कसैले गाडी किनिदियो, साथीले गाडी किन्यो अथवा साथीले चाहिँ मोबाइल किन्यो, तपाईँको साथीलाई अहङ्कारमा चोट लाग्छ। त्यो चोट लागेपछि फेरि उसले पनि मोबाइल किन्न खोज्छ। भनेको अहङ्कार भनेको जमिरहेको पानी जस्तै हुन सक्छ। त्यहाँ कसैले ढुङ्गा बर्साइदियो भने त्यो अहङ्कार जे जसरी हानेको छ त्यसरी नै त्यो मान्छेमा प्रफुल्लित भएर आउँछ। ईर्ष्याको ढुङ्गा हान्नुभयो भने त्यही ईर्ष्या अहङ्कारमा लागेर ईर्ष्या भएर आउँछ र तपाईँसँग फेरि त्यसकै बदला लिन पनि थाल्छ। रिस उठाइदिनु भयो कसैलाई, अहङ्कारमा चोट लगाइदिनु भयो भने उसले फेरि त्यसको बदला लिन फेरि आउँछ। अहङ्कार त्यस्तो चिज हो। त्यस कारणले गर्दाखेरि चाहिँ यसले हामीलाई बन्धन बनाइरहेको हुन्छ, विकासको लागि बन्धनको काम गर्छ, डोरीको काम गर्छ। त्यही भएर हामी अहङ्कार हुनुभन्दा यसलाई बुझ्दै अगाडि बढ्न एकदम राम्रो, एकदम उपयुक्त हुन्छ। किन अहङ्कार हुन्छ? मेरो विचारमा किन अहङ्कार हुन्छ भने, अहङ्कार भएन भने हामीले आफूलाई बुझ्न गाह्रो पर्छ। कुन मानेमा हामीलाई बुझ्न, हामीसँग बिस्तारै रिस, ईर्ष्या, द्वेष, कामना, वासना, यी सबै कुराहरू मनका वृत्तिहरू हुन्छन् जुन अहङ्कारमा लपेटिएका हुन्छन्। हाम्रो वरिपरिका मित्रहरू, परिवारहरूले चाहिँ, छरछिमेकीहरूले हाम्रो अहङ्कारमा चोट पुर्याएर त्यस मनको वृत्तिलाई जगाइदिन्छन्। मलाई अहिले म भिडियो बनाउँदैछु, कसैले आएर मलाई प्याट्टै केही भन्यो भने मलाई रिस उठ्न सक्छ, के गर्दैछु, डिस्टर्ब गर्ने मलाई भनेर रिस उठ्न सक्छ। यतिखेरै हामीले अभ्यास गर्नुपर्ने हुन्छ, गर्नुपर्ने हुन सक्छ हाम्रो जागरणको लागि। नभए त तपाईँलाई रिस, क्रोध, ईर्ष्या, द्वेष कहिल्यै पनि जाँदैन। अनि मान्छेलाई धेरै समस्या हुन्छ यो अहङ्कारले गर्दाखेरि, रिसले गर्दाखेरि, थाहा नपाई नपाई तपाईँको चाहिँ मेन्टल तपाईँको डिसअर्डर, मेन्टल हेल्थ बिग्रिन्छ मान्छेको ईर्ष्या द्वेषले गर्दा। फलानु मान्छेले यति कमाइसक्यो, मैले केही कमाउन सकेको छैन। फलानु मान्छेले घर बनाइसक्यो, फलानु मान्छेले ढिस्काना किनिसक्यो, फलानु मान्छेले को चाहिँ यति चाहिँ जागिर गर्छ, यति काम गर्छ, मेरो केही छैन, हैन? यही अहङ्कारले गर्दा हामीलाई धेरै प्रकारका मानसिक रोगहरू पनि दिइरहेका हुन्छन्। मैले कमाउन सकिनँ, धेरै समस्या हुने भनेको मैले कमाउन सकिनँ, मैले पढ्न सकिनँ, यो मैले गर्न सकिनँ, यो पनि अहङ्कारकै वृत्तिहरूमा पर्छन्। सम्पूर्ण कुराहरू जुन मानसिक समस्याहरू छन् ती निक्लिन्छन् अहङ्कारबाट। त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई आफू स्वयंलाई बुझ्नको लागि पनि अहङ्कारका बीज चाहिँ हामी आउँदादेखि नै, जन्मिँदादेखि नै हुन्छ। हामी स्वयंलाई बुझ्नको लागि, मानवलाई बुझ्नको लागि, मानव चोलालाई बुझ्नको लागि चाहिँ हैन तपाईँको अहङ्कार सुरुदेखि नै बीज रूपमा हुँदै जान्छ र बिस्तारै बिस्तारै हामी जति बढ्दै जान्छौँ त्यति हाम्रो त्यो बीज रूप चाहिँ रुख भएर आउँदै जान्छ। जुन दिन हामी यो अहङ्कारलाई बुझ्छौँ, जुन दिन हाम्रो अहङ्कारसँग भेट हुन्छ, त्यस दिन हामी त्यसबाट पार जान्छौँ। त्यस दिन हामी साँच्चैकै खुसी बन्छौँ। खुसी नभनौँ, त्यो खुसी र दुःख पनि एउटा तरङ्ग हो। हामी आनन्दको यात्रामा जान्छौँ। यो अहङ्कारभन्दा पार आनन्दको यात्रामा जान्छौँ। त्यस आनन्दको यात्रा नै हाम्रो सफलता हो। त्यही यात्राको लागि नै हामी यहाँ यस धरातलमा छौँ। नभए त यसो विचार गर्नुहोस् त, मान्छे बिहान उठ्नुहुन्छ, बेलुका अनि त्यसपछि बिहान उठ्नुहुन्छ, खानुहुन्छ, काममा जानुहुन्छ, पढ्नुहुन्छ, फेरि बेलुका खानुहुन्छ, फेरि सुत्नुहुन्छ। यो रिपिटेसन अफ लाइफ प्याटर्न्स होइन, वर्षौँदेखि यही मात्र गरेको गरे हुनुहुन्छ। तपाईँले किन गरिरहनु भएको छ यही भनेको? योबाट त केही आउनु पऱ्यो नि। तपाईँ स्कुल गएको गै हुनुहुन्छ भने त त्यो स्कुलबाट त तपाईँले केही सिक्नुहुन्छ, सर्टिफिकेट लिएर आउनुहुन्छ नि त, अनि पो स्कुल जानुहुन्छ। तपाईँ अफिस जानुहुन्छ, त्यहाँबाट केही आर्जन गर्नुहुन्छ, पैसा आउँछ, त्यही भएर त अफिस जानुहुन्छ। त्यही भएर तपाईँ यो बिहान उठ्नुहुन्छ, खानुहुन्छ, सुत्नुहुन्छ, अनि फेरि बिहान उठ्नुहुन्छ। योबाट यो सारा चिजबाट त तपाईँको चाहिँ तपाईँले केही सिकिरहेको हुनसक्छ अथवा तपाईँको केही के आउँछ त यो होइन? वर्षौँदेखि 40 वर्ष, 30 वर्ष, 15 वर्ष, 60 वर्षसम्म यही गरेको गरे हुनुहुन्छ। यसबाट तपाईँले के सिक्दै हुनुहुन्छ, के आर्जन गर्दै हुनुहुन्छ, तपाईँलाई यो पनि प्रश्न छ। मान्छेले सहज रूपमा पनि भन्न सक्छ, यो त जीवन हो होइन, यो जीवन हो, चलिरहेको छ, सबैजना बाँचिरहेका छ भन्ने भन्न सक्नुहुन्छ। हो, यो जीवन पनि हो, तर यो जीवनले सिकाउन दिएको मूल विषय तपाईँले खोइ बुझेको?
तपाईँले बुझेको खोइ मनका वृत्तिहरू, वरिपरि साथीभाइ इष्टमित्रले सिकाउने, तपाईँलाई रिस उठाउने, केही कुरा भनेर हैन, केही कुरा चाहिँ तपाईँलाई रिस उठाइदिएर त्यो रिसकोबाट पार हुनको लागि तपाईँले सिकेको खोइ। तपाईँलाई अहङ्कार जगाइदिन्छन् मान्छेहरूले हैन, गाली गरेर, कति कोही बेला कोही बेला गाली गरी ईर्ष्याबाट देखाइदिएर हैन, त्योबाट तपाईँ जागेको खोइ। 30 वर्ष 40 वर्ष कति जाग्नुभयो तपाईँ, अथवा चाहिँ कति थाहा पाउँदै हुनुहुन्छ तपाईँ अहङ्कारी हुनुहुन्छ भने, अहङ्कारी हुनुहुन्छ भनेर कति थाहा पाउँदै हुनुहुन्छ कि त्यो पनि तपाईँलाई नर्मल लाग्दैछ? धेरै मान्छेलाई के लाग्छ भने म अहङ्कारी छुइनँ, अर्को मान्छे चाहिँ अहङ्कारी छ, इगोइस्टिक छ, सबैलाई इगोइस्टिक छ भन्ने लाग्छ हैन। मेरो नजरमा त्यो मान्छे इगोइस्टिक छ हैन, मलाई लाग्छ अथवा म आफैलाई लाग्छ म इगोइस्टिक छैन, मेरो नजिकको मान्छेलाई म इगोइस्टिक छु भन्ने लाग्छ हैन। त्यो स्वाभाविक हो, लाग्छ, उसले देख्छ र त लाग्छ, किनभने तपाईँभित्र उसले त्यो पनि देख्छ नि त, ऊभित्र पनि। अघि मैले भने नि, अहङ्कारी मान्छेले अरूको पनि अहङ्कार देख्छ, अहङ्कारी मान्छेले अरूभित्र पनि अहङ्कार देख्छ सुरुमा, फर्स्टमा है। कि त ऊ त्यस क्षणमा, त्यस परिस्थितिमा उसको मनसपटलमा सरल भावमा छ भने उसले अरूभित्रको पनि अहङ्कार देख्दैन। तर कोही मानिस, प्रायः जसो मानिसहरू हरेक समय इगोइस्टिक नै भइरहेको हुनुहुन्छ, त्यही मनोवृत्तिमा भइरहेको हुन्छन् र अरूलाई पनि इगोइस्टिक नै देख्छन्। मेरो काम गर्दैन, मलाई यो सहयोग गरेन, त्यो सहयोग गरेन, ठुलो पल्ट्यो, यो पल्ट्यो, त्यो पल्ट्यो है। त्यो कारणले गर्दाखेरि हामी सबै अहङ्कारी छौँ। हामीले सबभन्दा सुरुमा अहङ्कारबाट पार हुनको लागि सुरुमा स्वीकार गर्नुपर्छ कि हामी धेरै थोरै अहङ्कारी छौँ। हाम्रो अहङ्कारबाटै जन्म भएको छ, हामी जन्मिँदै अहङ्कारी जन्मिएका छौँ र हामीले अहङ्कारबाटै पार हुनुपर्ने हुन्छ। हामीले आनन्द, हामीले खुसीको यात्रा गर्नको लागि, हामी खुसी हुनको लागि, सुखी हुनको लागि हामीले यस आनन्दलाई, यस अहङ्कारलाई आनन्दमय बनाउनुपर्छ हैन। मानिसहरू, मैले यस्तो यस्तो मानिसहरू देखेको छु कि जुन मानिस अहङ्कारले गर्दा सेवाभावमा दौडिरहेका हुन्छ, देशप्रेमी भएर दौडिरहेका हुन्छ। अहङ्कार उनीहरूलाई अरूको सेवा गर्न एकदमै मनपर्छ। राम्रो कुरा हो अरूको सेवा गर्न हैन। जीवनको लागि अरूलाई सेवा गर्न मान्छेले दान दिइरहेको हुन्छ, लाखौँ दान दिइरहन्छन् हैन। अहङ्कारले गर्दाखेरि पनि अब दान नगर्नु भने होइन, दान गर्नुपर्छ, तर त्यस क्षणमा भनिन्छ नि, कुनै हाम्रो चाहिँ तपाईँको चाहिँ हाम्रो किताबहरूमा लेखेको छ, कतै पुरानो किताबहरूमा, दायाँ हातले दान दिएको कुरा बायाँ हातलाई थाहा हुनु पर्दैन, हुनु हुँदैन अरे हैन। भनेको तपाईँ स्वयंलाई पनि मैले दान गरेँ भन्नु भान हुनु हुँदैन। यदि तपाईँलाई मैले कसैलाई दान गरेँ, सेवा गरेँ हैन, फोटो फेसबुकमा हालेँ अनि त्यसबाट म तृप्त भएँ, त्यो पनि दानमा गनिँदैन हैन। दान भनेको थाहा नभइकन। त्यही भएर कतिजना मान्छेले त लुकाएर दान गर्ने हुन्छन्, त्यही पनि फेसबुकमा चाहिँ हाल्छन् कि मैले लुकाएर दान गरेँ भनेर हैन, मैले नभनी नाम नलेखिकन दान गरेँ, दानबहादुर हुनको लागि। तर हामीले अहङ्कारले हामीलाई अरूको लागि कोही बेला राम्रो पनि गर्छ र नराम्रो पनि गर्छ। यही अहङ्कारले हामीलाई विश्वयुद्धहरू दिएका छन्, धर्मयुद्धहरू पनि दिएका छन्। सानो चिजबाट पनि महाभारत, सानो अहङ्कारले पनि महाभारत जस्तो विशाल युद्ध भयो अरे। सानो अहङ्कारले गर्दा first world war, second world war भयो अरे हैन। सानो अहङ्कारले गर्दा धर्मयुद्धहरू हुन्छन्। सानो अहङ्कारले गर्दाखेरि अथवा तपाईँको चाहिँ जाति युद्धहरू हुन्छन्।
यो अहङ्कार नै हो। तपाईँले मलाई बुझ्नुहुन्न र म तपाईँलाई बुझ्दिनँ, किनभने हामी स्वयंलाई बुझ्दैनौँ। हामी स्वयंलाई कहिले बुझ्ने चेष्टा गर्दैनौँ त म तपाईँलाई कसरी बुझ्नु र तपाईँ मलाई कहिले बुझ्नुहुन्छ? हामी कहिल्यै स्वयंको अहङ्कारलाई बुझ्ने प्रयास गर्दैनौँ अनि हामी अरूको बारेमा, देशको बारेमा बुझ्ने प्रयास गर्छौँ। त्यही भएर अहङ्कारको अध्ययन गरौँ। यो अहङ्कारको अध्ययन गर्ने बित्तिकै हाम्रो रिस, ईर्ष्या, द्वेष, कामना, वासना, क्रोध, हैन, लोभ, यी छवटा बन्धनबाट हामी बिस्तारै बिस्तारै मुक्त हुन्छौँ, कमी आउन थाल्छ अनि हामी आनन्दको यात्रातिर जान्छौँ। अब आनन्दको यात्रा हुने बित्तिकै फेरि तपाईँको चाहिँ अहङ्कार बुझ्न थाल्ने बित्तिकै आजको आज अहङ्कार जिरो हुने भन्ने होइन, वर्षौँदेखिको अहङ्कार छ, बिस्तारै बिस्तारै जान्छ। तर अध्ययन भने हामीले गर्दै जानुपर्छ। एक दिन हाम्रो अध्ययन पुरा भइसकेपछि हाम्रो भित्र युद्ध समाप्त भएर जान सक्छ, जाँदै गरेको अनुभूति हुन सक्छ। त्यतिखेर तपाईँलाई खुसी होइन, आनन्द महसुस हुन्छ। आनन्द भनेको न खुसी न दुखी, तरङ्ग रहित सुखलाई हामी आनन्द भनौँ, होइन? जुन दिन तपाईँलाई यस्तो क्षण आउँछ त्यो दिन तपाईँलाई अलिकति तपाईँको यात्रा शुभतिर गइरहेको छ भन्ने ठान्नुहोस्। यो कुनै ध्रुव सत्य पनि होइन, होइन? यो मेरो विचारहरू हुन सक्छन्। तपाईँलाई पनि यसमा विचार गर्नुहोस्। ठिक लाग्यो भने गरेर हेर्नुहोस्, अभ्यास गरेर हेर्नुहोस्। ठिक लागेन भने ठिक छ, यो पनि तपाईँको चाहिँ मेरो अहङ्कारबाट निक्लेको रहेछ भन्ने बुझ्नुहोस्। र कुनै प्रश्न छ अहङ्कार अथवा रिस क्रोध सम्बन्धी केही अहङ्कार अथवा चाहिँ केही प्रश्नहरू छन् भने तपाईँले मेरो यस फेसबुकमा कमेन्ट गर्न सक्नुहुन्छ। र अहिलेसम्मको तपाईँको ठुलो अहङ्कारले थाहा पाउनु भएको अहङ्कार के छ र तपाईँले गर्नुभएको कुरामा के चाहिँ अहङ्कार होइन जस्तो लाग्छ, त्यो पनि तपाईँले यस फेसबुक कमेन्टमा लेख्न सक्नुहुन्छ। हामी अहङ्कारको चर्चा गर्छौँ अथवा को मान्छे चाहिँ तपाईँलाई इगोइस्टिक छ जस्तो लाग्छ र किन किन इगोइस्टिक हुन्छ मान्छे, किन घमण्ड गर्छ, होइन? किन मानिसले अर्कालाई निचा देखाउन खोज्छन्? तपाईँलाई लागेको विचार यस भिडियोको कमेन्टमा लेख्नुहोस्। हामी यसको विषयमा फेरि चर्चा गर्नेछौँ। त्यति जेनसम्मको लागि सबैजनालाई धन्यवाद।